जब ट्राई करेगा तब तो कुछ होगा, नहीं तो कुछ भी होने वाला नहीं है। इसीलिए ट्राई तो करो भाई, ट्राई तो करो भाई लोग। क्या जाता है तो ट्राई करने में क्या जाता है। अभी मैं खरीबोट आया हूँ। Hi, good morning everyone, welcome back to normal vlog. So everyone सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात गर्दैछु मैले। So everyone, first of all च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब भन्ने पक्कै पनि गर्न नभुल्नु होला। सो म चाहिँ आज कहाँ जाँदैछु त? म काम गर्न हिँडेको होइन है त साथीहरू, म काम गर्न हिँडेको होइन आज। सो म चाहिँ आज थोरै मेरो काम छ, चाबाहिल पुग्छु या सानाखुसी पुग्छु थाहा छैन, तर पनि म त्यता घुमेर आउनेछु। सो मेरो थोरै कामहरू छ, त्यो कामहरूको लागि नै म जाँदैछु है। सम्पूर्णले हेर्नुहोला, काठमाडौँ प्रवेश गरेको 2 दिन भइसक्यो अनि मैले चाहिँ भ्लग आज गर्दैछु। पठाउ भ्लग त आउन बाँकी नै छ, तर पनि अब भने म निस्किँदैछु। के हुन्छ कसो हुन्छ हेर्दै गर्नुहोला। अनि एकदम छोटो मिठो भ्लग गर्नेवाला छु साथीहरू। अनि यस्तै छ जिन्दगी। अब म जानु पर्यो है, अनि चाबाहिल नै पुग्नु पर्यो। प्रथम कुरो चाहिँ म चाबाहिल जानु पर्यो। चाबाहिल गए पश्चात के हुन्छ त, अरू ठाउँ पनि म घुम्नेछु। विशेष काम त त्यस्तो केही छैन, तर पनि यसो केही कुछ बुझेर आउन भनेर चाहिँ जाँदैछु। अनि म आज चाबाहिलमा मेरो काम भएन भने अन्ततिर पनि जानेछु। सो हेर्दै गर्नुहोला। ओहो, मेरो यो लुकिङ ग्लास त कहाँ हो यार, खै थाहै छैन त यार म त। साथीहरू, यस्तै रहेछ जिन्दगी यार, यस्तै रहेछ जिन्दगी यार साथीहरू। भर्खर मात्रै पूर्व गएको गएर म चाहिँ 14-15 दिन पूर्वमै बसियो, गाउँघरतिर बसियो। अनि त्यस पश्चात काठमाडौँ आइयो। काम गर्नुपर्ने छ, काम पनि सुरु गरेको छुइनँ। सो विभिन्न कारण हुन्छ नि त होइन, अब कहिले के कहिले के भने जस्तो हुँदैन नि त समयहरू पनि। त्यसकारण म काममा लागेको छुइनँ साथीहरू। अब काम भनेको म सायदै अब उपरान्त काम भनेको म अलिकति त्यस्तो धेरै काममा बिजी रहन्न, छुट्टै काममा व्यस्त हुन्छु। सो यो पठाउहरू मेरो सायदै अब अलिक कमै आउन सक्छ पठाउ भ्लग, 1-1.5 महिना भनौँ न, 1-2 महिना त्यो समयसम्म चाहिँ म छुट्टै काममा बिजी रहनेछु। सो त्यो कामहरू गर्नै पर्ने हुन्छ। अनि पठाउ भ्लग भनेको सायदै अलिकति कम आउन सक्छ। सो हेर्दै गर्नुहोला। सायदै बेलुका बेलुका चाहिँ गर्छु कि पठाउ भ्लग्स, दिउँसो अरू काम गरेर पार्ट टाइम चाहिँ पठाउ नै गर्छु होला जस्तो लाग्छ। हेरौँ, पार्ट टाइम पठाउ जब गर्दै अरू काम गर्नु पर्यो, अरू जब गर्नु पर्यो भन्दै थियो साथीहरू। त्यसकारण चाहिँ अब हेरौँ के हुन्छ होइन। फुल टाइम पठाउ तत्कालीन चाहिँ म गर्न पाउँदिनँ, किनकि मेरो कामहरू छ नि त, अन्त्य कामहरू, त्यो कामहरू पनि त गर्नु पर्यो नि त। त्यसकारण चाहिँ अब पठाउ भ्लग्स अलिक कम आउन सक्छ है त। आए तापनि पार्ट टाइम भनेको 2-4 घन्टाको आउन सक्छ, फुल टाइमको फुल डेको नआउन सक्छ। सो तपाईँहरू हेर्दै जानु होला के हुन्छ कसो हुन्छ। प्रत्येक दिन अपडेट दिने चाहिँ म तपाईँहरूलाई के काम गर्दैछु कसो काम गर्दैछु भन्ने कुरा तपाईँहरूलाई म जानकारी गराउने नै छु। सो हेर्दै गर्नु होला। अनि एकदमै चिसो, धेरै चिसो छ काठमाडौँमा।
एकदम धेरै चिसो रहेछ, आज मात्रै मैले थाहा पाएँ। ओ my God, यस्तो धेरै चिसो छ गाडे, हात चिराएर क्या हात। कस्तो चिसो छ यार साथीहरू, कसम भनेको। आमामामा कति बज्यो, 9 बज्न लागेको छ, तर पनि यस्तो धेरै जाडो हो, के गर्ने यस्तो यार। है लास्टै जाडो छ यार साथीहरू, ओभर क्या, ओभर जाडो छ। खतम हुने भयो त जिन्दगी यार, ठन्डिरा हुने भयो त जिन्दगी त साथीहरू। यस्तै पारा भने चाहिँ गाह्रो छ है, लास्टै जाडो छ साथीहरू। जाडो त त्यत्तिकै नै सुरु भएकै हो, तर पनि काठमाडौँमा चाहिँ अत्याधिक छ क्या जाडो। पूर्वतिर हाम्रो मोरङतिर त यति धेरै जाडो थिएन नि यार अस्ति जाँदाखेरि, तर यहाँ त बबाल जाडो छ त, बबालै छ क्या, बबालै। सो ल साथीहरू, फाइनली मेरो काम मैले मिलाएर आइसकेको छु। सो हेर्दै गर्नु होला। फाइनली काम भयो मेरो। अब भने म रुम फर्किनु पर्ने हुन्छ। सो अब भने म रुम फर्किनु पर्ने हुन्छ साथीहरू, तपाईँहरू हेर्दै गर्नुहोला। एकदमै छोटो मिठो भ्लग भनेको कस्तो हुन्छ त, यस्तै हुन्छ। कुछ करने के लिए कुछ ना कुछ तो खोना ही पड़ेगा ना, मगर क्या करूँ यार, कुछ होता ही नहीं यार, कुछ भी तो होता ही नहीं है। मेरा हाथ से तो सब कुछ फिसल जाता है, निकल जाता है। तो क्या करूँ भाई लोग, क्या करूँ यार, ये क्या किया मैंने यार। अरे भाई लोग क्या कहूँ, क्या बोलूँ यार, आप लोग का साथ मैं कुछ बोल नहीं सकता हूँ यार। अभी मैं दूसरा रास्ता से जाऊंगा, क्योंकि पहला का रास्ता नहीं जाने वाला हूँ मैं। अभी जाने का टाइम दूसरा रास्ता से जाऊंगा। सो क्योंकि मैं ऐसा ऐसा खड़ा हूँ। सो दोस्तों, आप लोग सब सही होगा, सब ठीक ही होगा, शायद मैं भी ठीक हूँ सब लोग। अरे मुझे तो इतना अच्छा हिंदी भी इतना अच्छा से हिंदी भी बात करने नहीं आता है, तो ट्राई तो करना ही पड़ेगा ना, ट्राई तो करना ही पड़ेगा ना। जब ट्राई करेगा तब तो कुछ होगा, नहीं तो कुछ भी होने वाला नहीं है। इसीलिए ट्राई तो करो भाई, ट्राई तो करो भाई लोग। क्या जाता है तो ट्राई करने में क्या जाता है, कुछ भी नहीं होता है, कुछ भी नहीं जाता है। इसलिए ट्राई करते रहो भाई, करते रहो, कभी ना कभी तो साला क्यों नहीं होगा ना। हिंदी बात करने में बहुत अच्छा लगता है, मगर इतना अच्छा नहीं आता है ना। क्या करूँ क्या करूँ यार भाई, इसलिए ट्राई तो करना ही पड़ेगा ना, ट्राई तो करना ही पड़ेगा भाई लोग। सो अभी मैं कहाँ पहुँच गया, कहाँ पहुँच गया? अभी मैं पहुँचने वाला हूँ तेंजिङ चौक है, तेंजिङ चौक पहुँचने वाला हूँ। अभी मैं खरीबोट आया हूँ और यहाँ से जाने वाला हूँ रूम। हिंदी बात इतना अच्छा तो बोल नहीं सकता हूँ, लेकिन बोलता रहा हूँ यार। ल साथीहरू, म जाँदाखेरि चाहिँ तल धोबी खोलाबाट गएको थिएँ, कपन हुँदै मिलन चोक सरी के आकाशधारा हुँदै गएको थिएँ भने अहिले फर्किँदा चाहिँ म खरीबोट हुँदै आएको छु, तेन्जिङ चोक हुँदै, अनि रुम फर्किँदैछु। रुम गएर थोरै रेस्ट गर्नुपर्ने हुन्छ, त्यसपछि फेरि पनि हामी जान्छौँ, म जानुपर्ने हुन्छ। कहाँ जान्छु कहाँ थाहा छैन। अब चाहिँ म निस्किँदैछु रुम है।
रुम पुग्न लागेँ। अहिले म ट्याक्कै कहाँ लसुनटार आइपुगेँ है त। लसुनटार साथीहरू, राम मन्दिरभन्दा अलिक अगाडिको लसुनटार क्या, करुणा हस्पिटल जाने बाटोमा आइपुगेँ साथीहरू। जाँदाखेरि धोबी खोलै खोला गएको थिएँ। सो अहिले फर्किँदा चाहिँ यता हाम्रो खरीबोट हुँदै आयो क्या होइन। अनि उस बाटो त अलिक तलबाटै छिटो हो सायद, यताबाट भन्दा पनि कि उस्तै पनि हुनसक्छ है। म चाहिँ यो घुम्दैछु क्या। अब भोलि जाँदा अर्कै बाटो देखाउँछु, पर्सि आउँदा अर्को, भोलि फर्किँदा अर्कै बाटो देखाउँछु, त्यो भनेको त भइ नै हाल्छ क्या अरे। सो होइन, त्यही नै हो। ल साथीहरू, म चाहिँ अब भने ट्याक्कै कहाँ पुगेँ त भन्दाखेरि यो करुणा हस्पिटल छेउमा आइपुगेँ। अनि चुनीखेल मार्ग प्रवेश गरिसकेँ। अब भने म चुनीखेलतर्फ लागेँ साथीहरू, हेर्दै गर्नुहोला। बाँकी भ्लगहरू मजाले आउने नै छ, त्यही नै हो है। गाह्रो छ युट्युब चलाउन साथीहरू, निकै गाह्रो छ है साथीहरू, निकै गाह्रो छ। ल साथीहरू, फाइनली म रुम नजिकै आइसकेँ। अब भने म रुम जान्छु होइन साथीहरू। मेरो रुम चाहिँ यस्तो छ है त, मेरो रुमको लोकेसन। ल अब भने साथीहरू भ्लग इन पनि गर्न सक्छु, म भ्लग इन गर्दैछु साथीहरू। सम्पूर्णले भ्लग भिडियो मन परेमा च्यानललाई सब्सक्राइब गरेर मात्र छुट्नु होला है त। So bye bye everyone.